मिसायो होला। यसलाई फर्केर काँक्रो मिसाएर यो बन्यो होला नि।
होला होला पक्कै।
यो कसले, यो के हो फेरि?
ब्रेडै होला नि दिदी।
होइन, यो त जङ्गलबाट काठ उयोको काठ काटेर राखेको जस्तो छ।
हौ। भिडियो नगर भन्छ के, दोकानको चाहिँ नगर भन्छ। अनि मैले मलाई नै गरिरहेको छु भनेको। कि राम्री हो र मेरो छोरी, कि मलाई मात्रै त्यस्तो लागेको हो कि साँच्चै राम्री?
राम्री छ नि। बिचरा राम्री छ नि छोरी त।
ए अब अरू आउन मानेनन्, अब हामीले यहाँ खायौँ भरे भिडियो हेर्नु, अनि हामी पनि गएको भए खान्थेछौँ भन्नु। हेलो एभ्रिवान, नमस्ते, welcome back to my another video. आजनिर यो सृजनाले यस्तो भद्रगोल मचाएर कहाँबाट भिडियो स्टार्ट गरेँ भन्दै हुनुहुन्छ होला। यो चाहिँ आज म घरमै छु, छुट्टीको दिन, यसो यहाँ रुमको भद्रगोललाई अलिअलि म्यानेज गरौँ भनेर। आमा छोरीको आज यत्रो काम छ, अब के गर्ने, बिहान बिहानै उठ्यो, ड्युटी गयो, आयो, राति खाना खायो, सुत्यो होइन, डेली रुटिन यस्तै छ। अनि फेरि एक दिन आइतबार आउँछ, अनि त्यो आइतबार पनि यहाँ जाने त्यहाँ जाने, यो प्लानिङ त्यो प्लानिङले गर्दाखेरि कोठाको हालत त सधैँ यस्तै हो। अनि आज चाहिँ अब आमा छोरी मिलेर यो भद्रगोललाई सम्हाल्ने भनेर हामीले यहाँनिर सब निकालेर आज चाहिँ यो विन्टरको समरको सबै छुट्याएर गर्ने भनेको नगरिकन कसो कसलाई आइसकिसक्यो। ल अब सुरु गरौँ छोरी।
मलाई के किनिदिनु?
फाइनली लुगा पट्टाएर भ्याइयो, आमा छोरी मिलेर यति कामलाई फत्ते गरियो। यो लुगाहरू पट्टाएको छौँ, अब यिनीहरूलाई आफ्नो आफ्नो ठाउँमा राख्छौँ। दुईवटा झोला पनि भरेको छौँ, अस्ति पनि थन्का राखेको एटिजी भरेको छ। अनि यो दुईवटा झोला पनि भर्यौँ। अब चाहिँ यो पट्टाएर राखेको लुगाहरूलाई ठाउँ ठाउँमा राखेर अनि आमा छोरी भएर यसो फ्रेस अप भएर अनि एकछिन बाहिर जाउँला भनेर सोचेको छौँ। अब यो पट्टाको लुगाहरूलाई ठाउँ ठाउँमा राखिदिउँ न त छोरी, ल लु त। ज्ञानी छ छोरा छोरी ठुलो भएपछि पनि आमाहरूले अलिअलि चाहिँ यसो सुख पाइँदो रहेछ। यस्तो ज्ञानी, हेर मेरो छोरी कति बाठी छ, ज्ञानी छ है। टक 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 ठाउँ ठाउँमा राखिदेऊ, अनि मैले गरेर अनि हो हेर है, यो सबै उसले आफै पटाएको है आफ्नो जति। यस्तो ज्ञानी पो छ त मेरो छोरी त। यता छ यी लुगा, यता यी सबै अहिलेलाई ठ्याक्क आजकै भोलि चाहिने लुगा मात्रै बाहिर राखेको कि हामीले सब थन्काइदिएको। यो भएन यसरी अति चार भयो बिचरा रुममा मान्छे तिनजना है, मान्छे छौँ तिनजना। अनि यो के हो के हो, यो त बजार हो कि यो बिस्कुन सुकाएको हो कि आफैलाई थाहा नहुने भएको भएर अनि यसलाई नसम्हाली भएन कि। आजको टाइम चाहिँ हामीले यसलाई नै दिएर राखेको। अब फेरि यसलाई थन्काउनु पऱ्यो अनि फ्रेस अप भएर अनि भेट्छु है ल। सो फाइनल्ली गाइज हामीले चाहिँ घरको काम सकेर अहिले यसो एकछिन बाहिरको हावा खाउँ भनेर बाहिर जाँदैछु। अनि जाँदा जाँदै मैले के सम्झेँ भने मैले अघिनिर के भन्छ घर बस्दाखेरि टिकटक हेरेको थिएँ कि, अनि टिकटकमा चाहिँ उ त्यो के भन्छ कुखुराको पाङ्राको अचार बनाएको कस्तो है, अनि मलाई त त्यो पो ट्राई गरेर खानु खानु मन लागेर अनि पाङ्रा लिएर अचार बनाएर खाउँला दिदी। म चाहिँ यता आऊ छोरी, यता आऊ न।
तिमीले पनि त्यही खाने नि पाक्ने।
छोरी दिदी भएर अनि म तिनजना भएर हामी चाहिँ
हाई गरिदेऊ न हौ तिमी पनि।
हेलो गर न
हेलो गरिदेऊ न हौ। यसरी टोपी लगाएर।
कन्टिनेन्टतिर जाँदैछौँ। अब त्यहाँनिर गएर चाहिने सामग्रीहरू ल्याएर आएर अनि बनाएर अनि चट्टसँगले कस्तो बन्दो रहेछ हेरौँ है त। ओहो, समरमा खाना हुने वाटरमेलनहरू त यहाँ पो रहेछ त हौ, गजब गजबका हेर्नु त दि।
है, अनि थरी थरी छ त हो। यो एक थरी, यो अर्को थरी, त्यो थरी, त्यो थरी,
अँ, यो फेरि अर्कै थरी घरमा लिएर आएको छ पापाले, यस्तो जस्तो लाग्यो।
यस्तो लेखेको छ मैले।
हजुर, हँ, यस्तो त यो त के के हो नि छोरी, कप केक त हो नि।
थाहा छैन यो के हो।
हँ, कप केकै हो।
मलाई थाहा छैन। अनि मलाई यो मन पर्यो।
बोक नि त, बोक एउटा उता बोक, ट्रली बोक नि।
यहाँ हाल हौ, ल हालेर बोक।
लु हिँड। अब अर्कै थोक किन्नु आएको, फेरि अर्कै थोक टिप्छ, के गर्नु त? अँ हो, हाम्रोतिर चाहिँ मकै भुटेको यहाँ चाहिँ यसरी पाउँछ है, मकै भुटेको मकै चाहिँ नुनसँग रोस्टेड।
यहाँ हेर्नु म यहाँ फेरि यता हेर्नु न हौ। यो वाला लगेको क्या बुढाहरूले
ए अँ अँ अँ, अघि तिम्रो पापाले काटेको पनि यस्तै होला होइन नानी?
यो वाला।
हो,
त्यो अर्कै भनिन्छ यो। यो फेरि के वाला होला नि?
खै के हो के हो,
ठुलो वाला त अब देखिदिउँ।
यस्तो यस्तो होला हौ यो। यिनीहरूलाई अर्को के के जातसँग मिसाएर गराउँछ नि क्रस, त्यसरी उत्पादन गरेको होला।
यो हाम्रो नेपालमा दसैँ आँप, हाडे आँप जस्तै होला नि।
अँ अँ,
अनि यो फेरि के होला? यसलाई फर्सीसित मिसायो होला। यसलाई फर्सी र काँक्रो मिसाएर यो बन्यो होला नि।
होला होला पक्कै।
यो फेरि आँपसँग मिसायो हो।
आँप स्याप त्यस्तो त नउब्जिनु पर्ने होइन।
आँप र फर्सी मिसाए जस्तो छ यसलाई फेरि।
आँप र मेवा पनि मिसायो है देख्छु, तिनवटा मिसायो। लु हिँड नि त, हिँड।
चल्नु
निर्माया यस्तो राफेलोको त यहाँबाट रहेछ नि नानी, राफेलोको आइसक्रिम नि।
के हो यो? ठुलो खाले यो दुध धेरै हुँदैन होला, दुई तिनवटा हुन्छ होला नि।
अँ, तर अस्ति नै श्रुतिलाई त अस्तिको सन्डे नै काबु चिज आइसक्रिमहरू होइन छोरी, श्रुतिले त अब त खाँदैन त्यस्तो। अनि साह्रो परिहाल्छ अहिले छ, बोक्नु मागि थालिहाल्छ। खै त पाङ्रा त छैन क्या हो,
यो कसले, यो के हो फेरि?
ब्रेडै होला नि दिदी।
होइन, यो त जङ्गलबाट काठ तेरो काठ काटेर राखेको छ।
हौ ए नखोला छोरी, पाङ्रा त छैन त दिदी।
सस्तै रहेछ।
I know, baby, but I don't want to. लैजाऊँ न एउटा।
पिज्जा त कहिले पिज्जा खाँदा खाँदै
हुन्छ हुन्छ, केही हुन्छ, एउटै जस्तो छ।
जस्तो छ त है।
अँ होस् होस् होस्। पाङ्रा खोज्नु आएको,
पाङ्रा यता होला,
खोज्नु आएको चिज चाहिँ छैन। अनि मासुको छेउमा के यता यता यस्तोहरू पनि थन्काएको छ, राख्ने ठाउँै पाएन रहेछ।
यताबाट हेर्नु, यताबाट हेर्नु।
No, me. No, okay.
के भन्छ हौ?
भोटो ए के भन्छ, भोटो अरे भिडियो नगर भन्छ कि, दोकानको चाहिँ नगर भन्छ। अनि मैले मलाई नै गरिरहेको छु भनेको, ल ल दोकानको नगर भन्छ कि।
होइन है, पिङ्गो दोषमा त छुट्टै प्याकेटै राखिदिन्थ्यो नि हो। गाह्रो छ गाह्रो छ, भिडियो पनि गर्नु नपाउनु रे। ए भगवान्, के हुन्छ त यहाँ भिडियो गर्दा?
छैन, पाङ्रा त राख्दैन भाइ यहाँ त, म त देखेकै छैन।
यहाँ त छैन रहेछ क्या हो नि। ए
पाङ्रालाई के भन्छ
होइन है,
यो हो पाङ्रा होइन नि।
होइन है, छैन नि। हौ यहाँ पाएन, माथि इन्टरमासमा चाहिँ छ होला हौ नि।
पाङ्रालाई के भन्छ होला सोध्नु।
माथि गएर हेरौँ न त ल। अब यहाँ पाएन, अब माथि अर्कै पसलमा गएर हेर्नुपर्ने पो भयो त। ल जाउँ, यति लिएरै जाउँ न त ल। होइन
पाङ्रा
कन्टिनेन्टमा अब पाङ्रा पाएन, अब फेरि इन्टरमार्सेमा पाउँछ कि भनेर इन्टरमार्सेतिर जाँदैछौँ। अब त्यहाँ पनि पाएन भने चाहिँ पिङ्गो जस्तो तल तल छ के जानु अहिले, के जाने? इन्टरमार्सेमा हेरौँ न एकचोटि ल। अब त्यहाँ हेर्छौँ, अब त्यहाँ छ कि छैन।
उता माथि नभए उता उमा
खोजेको सामान कन्टिनेन्टेमा चाहिँ पायो, ए कन्टिनेन्टेमा पाएन, इन्टरमार्सेमा पायो। तर खै किन हो यहाँनिर भित्रभित्र उयो गर्नै नपाइने रहेछ भिडियो गर्न। अनि भिडियो सिडियो गरेनौँ। अनि अहिले चाहिँ हामी आएर पार्कमा यसो फ्रेस हावा खाउँ भनेर बसेका छौँ। पार्कमा कस्तो रमाइलो छ हेर्नु न है, मान्छेहरू सबजना सब खेल्ने रमाइलो गर्ने फ्यामिली।
कन्टिनेन्टेमा यो चाहिँ पायो।
कन्टिनेन्टमा तिम्रो लागि त पायो नि, के गर्नु।
कन्टिनेन्टे मेरो लागि
कस्तो सुहाना मौसम भइरहेको के, ओहो वाउ भन्ने जस्तो। अब हामी यहाँनिर एकछिन हावा खान्छौँ, एकछिन यहाँको फ्रेस हावा लिन्छौँ, अनि फेरि घर गएर अनि अचार ट्राई गर्छु। आज मेरो पहिलो ट्राई हुनेछ पाङ्राको अचार कस्तो हुन्छ, म अनि त्यो पनि सेयर गर्छु ल। यो पानीलाई के गरिदिन्छ भने छोरी?
ब्लू बनाइदियो एडिट गरेर।
कसरी? त्यो क्षमता तिमीसँग छ? त्यो क्षमता तिमीसँग छ?
I don't know.
Let's see होइन। अब मेरो छोरीले यो पानी ग्रिन कलरको देखिरहेछ यहाँ, अनि यसलाई चाहिँ भरे एडिट गरेर ब्लू बनाइदिन्छ अरे, हेरौँ है त। त्यही भएर यो पानीलाई मैले यहाँ क्याप्चर गरिरहेको। भरे उहाँजीको कला हेर्नुपर्ने छ ल। अरू केही
के गला छ भने म अघि एडिट गर्दा त्यो गर्दै थिएँ कि त्यो कलर चेन्ज गर्दै थिएँ।
के गर्दै थियौ? हो ल ल, उभिएर देखाउ त उता गएर आएर आजको तिम्रो आउटफिट हेरौँ त। ए ओहो, मेरो छोरी पनि ठुली भयो अब त भाइ, आफै
फेरि पल्टाउला नि।
आफै म्याच हुने लुगा लाएर लाउन जान्ने भइसक्यो। हुर्काएछु दिदी मैले पनि अब छोरी।
हुर्के हुर्के अब हेर्दा हेर्दै हुर्के नि।
अँ भयो। कति राम्री हो र मेरो छोरी, कि मलाई मात्रै त्यस्तो लागेको हो कि साँच्चै राम्री?
राम्री छ बिचरा, राम्री छ नि छोरी त।
ए उ यहाँ डस्टबिन हालेर आउन, ऊ यहाँ डस्टबिन।
म फास्ट
ल ल स्पिड गरेर आऊ त। ओ my God, प्लेयरै हुने सरकार देखायो त मेरो छोरीले त। लड्छ है ऊ साथीहरूसँग रह्यो, खेल न ऊ दुईजना कुद्दै।
मेरो साथी कहिले देखिन्न।
अँ यसो जाऊ परिचय गर। अँ
यिनीहरूलाई फुटबल खेलाउने भन्दा भनेर
हो नि, यहाँनिर फुटबल पनि भइरहेछ है। कस्तो रमाइलो ठाउँ छ क्या यो त, आनन्द एकदम। यहाँ फुटबल छ, ऊ यहाँ मुनि स्केटिङ पनि गरिरहेछन्। ए, स्केटिङ पनि देखाउनु जाउँ न आज त ल।
अनि
अँ, What are you looking for?
Nothing. It's nothing. Just don't buy
अनि घरसम्म नकुर्ने है खाने। ओ मागु टुटुला, अब खानै किनेको हो, खाऊ न त, के गर्नु? अँ, गर्नु चाहिँ के त, भोक लागोस् नलागोस् अनि देखेपछि किन्नु पर्यो होइन, किनेपछि त खानै पर्यो। लु ल्याऊ हामीलाई पनि एक एकवटा, अनि पो खाए जस्तो पनि हुन्छ।
यो जुत्ता यस्तो भएको यता हेर्नु न, यो यस्तो भएको त्यो निबुको बुट्टा चढ्दा, सुन्तला बुट्टा चढ्दा क्या हामी।
हो,
यो पनि यही खाने,
यहीँ खाने रे त, अनि खाइदिउँ न त। Thank you. Cheers गरौँ न, cheers.
Thank you.
ए अब अरू आउन मानेनन्, अब हामीले यहाँ खायौँ भरे भिडियो हेर्नु, अनि हामी पनि गएको भए खान्थेछौँ भन्नु।
छुट्नेहरूले पछुताउँछ।
कप केक देख्यौ? कप केक त हो नि भनेको, यो यस्तो अर्को सेपमा देख्ने बित्तिकै अनि उसलाई चाहियो। अब के गर्नु?
Not my fault.
बन्द गरेर खान, मिठो नि, मिठो भाइ।
यो कप केक नै होइन कि यो कप केक वान हो कि।
यो ऊ हौ, स्टार कप केक जस्तो छ, फुलबुट्टे कप केक।
नयाँ डिजाइन भयो।
यहाँ अस्ति पनि छ।
त्यो अस्ति खाएको भए किन फेरि चाख्नु परेन?
किन?
त्यो चक्कावाला जुत्ता माग्छ नि, त्यो त कहाँ लडेर हाल्नु त भागिहाल्छ नि। खै नफेरेर होला क्या।
चढेर देखाउँछु ल।
ल ल ल ल चढ। ए बाहिर ल्यायो भने यस्तो एक्टिभिटिज गर्छ, अलिकति भए पनि फ्रेस हुन्छ नि बच्चाहरू पनि नि। ए घरमा बस्यो भने मोबाइल हेरेर बसेको छ, घोप्टेको छ, मोबाइल हेरेको छ। यो गर नि छोरी भन्दा नि रिसाउने, पानी खाऊ भन्दा नि रिसाउने। यहाँ अब यति गरेपछि अहिले एकछिन आफै गल्छ, आफै सास फुल्छ अनि आफै पानी खान्छ। ल तपाईँ अहिले होसियार भएर। रमाइलो भइरहेछ, रमाइलो। अनि यताको छायाले देखेन, अँध्यारो अँध्यारो देख्यो। अँ खतरै हो मेरो छोरी पनि।
म प्र्याक्टिस गर्दैछु।
अँ ल ल, अनि उतै जाऊँ न दिदी, उतै बसेर हेरौँ। आफै छोरी लड्छौ। सब केटाकेटी, सब केटाकेटी। अँ यहाँ पो यस्तो रमाइलो हुन्छ बरु त। मलाई त यो पो हेर्नु आनन्द आउँछ नि। यो लडे क्या हो? ए यस्तो जुत्ता किनी माग्छ अनि मलाई त पिर परिहाल्छ नि आफ्नो। तर बच्चा ऊ त्यो के यस्तोमा त लड्यो भने त अनि दिदी चिउरो चिउरो भाँचिन्छ नि नि। अहिले त यिनीहरूले उयो गर्नै सक्दैन। अँ।
जानु हो छोरी, एकछिन त एउटा ठाउँमा स्थिर भएर बस न, यता जाऊँ उता जाऊँ, कति जानु। हेर त ऊ कति आनन्द, कस्तो राम्रो। यस्तो तिमी गर्न सक्छौ त अनि यस्तो किनिदियो भने अनि दाँत सात भाँचिन्छ नि।
अनि त्यो प्र्याक्टिस गर्दा
प्र्याक्टिस गर्दा त हुन्छ।
खुट्टामा हल्लाउनेहरू नि खेल्दो रहेछ नि।
अँ रहेछ। अँ यो स्केल चाहियो है।
उनीहरूले त खुट्टा मर्काउँछ होला कतिले त।
अँ खुट्टा मर्काउँछ कति के के होला नि ऊ। हेर्नु त यी प्र्याक्टिस गर्दैछ ऊ। यो चाहिँ नयाँ रहेछ यो पिङ्क चाहिँ नि। अँ तिमी त्यस्तो गर्न सक्छौ त छोरी? अँ सक्दैनौ नि अहिले।
म गर्न सक्छु।
सक्छौ? ल नि त यो के भन्छ
म त्यसको खुट्टा दुख्यो, उता हेर्नु त,
दुखो
खै
खुट्टा खन्चा खन्चा गरेर गयो उता दुखेर
मर्कियो सड्किन्छ होला नि कति।
दुखेर उता के गरेर
आमा नि ला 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 बिजोग भयो त्यसलाई। उफ उफ केटी लडौ हो आमा नि त। आम छोरी पनि गरोस् जस्तो त लाग्छ कि लाग्नलाई, तर पिर लाग्छ कि फेरि। अब यिनीहरूलाई बानी छैन नि त। अनि भरे लडेर चिउडो सिउडो भत्कायो खुट्टा सुट्टा बिगार भन्दा अनि बिजोग भइन्छ त। अनि के गर्नु, यो आफ्नो एउटा भएको यति राम्रो हेर, अहिलेसम्म एउटा चोट नलाग हुर्काएको छोरीको। अनि
मलाई त चोट लागेको मलाई चोट लागेको छ तर मलाई थाहा छैन।
पिर लाग्दैन? लागेको छ।
छ तर अस्ति तर गयो।
खै हेरौँ त। यसरी अर्काले खेलेको हेर्दा चाहिँ कति रहर लाग्ने नि।
हेर्नु न, हेर्नु न, यहाँनिर कहाँ कहाँ काटेको थियो हेर्नु, यहाँनिर कहाँ,
हौ कहाँ काटेको थियो?
यहाँनिर।
अनि त्यस्तो नर्मल अलिअलि त भइहाल्छ नि छोरी। यो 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 झन्डै लड्यो। अब पछि यस्तो चाहिँ होइन, म त्योवाला चाहिँ अर्कोवाला अघि दुई दुईवटा उयोहरूले केटीहरूले खेल्दै थियो नि साइकल जस्तो, त्यस्तो चाहिँ किनिदिन्छ। अनि प्र्याक्टिस गर्न यहीँ आउनु त ल। ल के मन परेन त्यस्तो?
यस्तोमा।
यस्तो जुत्ता राम। सुन्नु न दिदी, ऊ त्यो जुत्तै चाहियो अरे। होइन जुत्ता किन्दिनँ त केही भएन। ऊ देख्यो ऊ झन्डै लडेको, अलिकति ब्यालेन्स मात्रै बिग्रो भने पनि गयो के। अब यिनीहरू त जान्ने भइसक्छ। ऊ हेर हेर राम, सब सेफ्टी चाहियो नि दिदी नि यो किनेपछि। हेर्नु त ऊ।
खुट्टा सुट्टामा पुरा सेफ्टी चाहिन्छ अब।
अँ
हेर्नु यस्तोमा अनि यस्तोमा अनि हेलमेट पनि।
उयोलाई चाहिँ किनिदिएको रहेछ हेलमेट र त्यो सेफ्टी। ऊ ऊ देख्यो ऊ त्यो फुच्चे लडेर रोयो ऊ फेरि।
अँ
आमाले फकाउनु थाल्यो ऊ।
खै कुन चाहिँ यो रोड
यो अँ दुईजना मिलेर फकाउनु पर्ने हेर।
ऊ मसारिदिँदैछ आमाले।
अँ चाक थेचारियो होला के। रहर लाग्यो तिमीलाई पनि बेसरी रहर लाग्यो। ल ल लाउ न त, लाउ न, किनिदिने भनेर अस्ति उयो पनि गरेको है, फेरि डर लाग्यो कि। अब हामीलाई पनि त यो प्र्याक्टिस गराउन आउँदैन, पक्रेरै हिँडाल्नु पर्यो होला। अब अहिले हेरेरै चित्त बुझाउनु त।
अहिले हेरेर चित्त बुझाउँ।
किनिदिउँला नि त, किनिदिउँला, किनिदिन त कुनै ठुलो कुरा भएन, भरे चोटपटक नलागोस् भन्ने हुन्छ नि त।
चोट लाग्दैन, चोट लाग्दैन। I hope.
तर फेरि अलिअलि चोट नलागेर के सिकिन्छ र होइन।
अनि त्यो खुट्टामा त्यो हिँडेको त्यो खुट्टाले तानेर माथि उचाल्ने कसरी हो भन्छ हो त्यो चाहिँ
अलिकति जाउँ। के चाहिँ उयो त्यही शरीरको ब्यालेन्सले होला नि।
आमा,
कसरी लान्छ हो भनेको।
खै हजुर
आमा, तर मलाई त्यो सेफ्टी खालको किनिदिनु ल।
सेफ्टी भनेको कस्तो?
त्यही हेलमेटहरू थियो नि, त्यति बेला।
यो यसले आज ज्याद है केटाकेटी पनि हेर्नु न।
म भएको भए त लड्थेँ।
एरोप्लेन गयो। अस्ति हामी त एरोप्लेनमा आएको हो।
हेर्नु न आमा, फाउन्टेन।
गयो। अस्ति हामी त प्लेनमा आएको नि छोरी।
हेर्नु न। अब चाहिँ गऱ्यो आमा।
हो। आहा, अहिले फाउन्टेन पनि अन गरेछ। ओ, श्रुतिको खुसीको सीमा छैन ऊ हेर। हो। किन? यहीँसम्म आयो भाइ, पानी हावाले। हावाले उडायो नि, यहीँसम्म ल्यायो। लु गएर आऊ नि त, गएर आऊ, म यहीँ बस्छु। बाटो हेर न फेरि पस्ला खुट्टा। त्यहाँ हेर न मस्केको मेरो छोरी। उयो फाउन्टेन छुनु छुनु मन लाग्छ होला क्या उसलाई त्यहाँ। अलि यता आऊ, अलि यता। अझै यता आऊ न, अझै यता। हेर न रमाएको। के भयो रे? सो गाइज, मैले चाहिँ यहाँ पाङ्रा लिएर घर आइसकेँ। अब बनामेलाई कस्तो हुन्छ है त, त्यस्तो पनि भिडियो पनि। भयो। अब म खानेछु होला।
पाङ्राको अचार बनाएको कस्तो भयो त? मिठो नि? के कस्तो लाग्यो तपाईँहरूलाई? मिठो हुने रहेछ। तपाईँहरू पनि ट्राई गर्नु सक्नुहुन्छ है।
गाइज।
गाइज। अनि योसँग खाने भनेर मैले चाहिँ आलु पराठा बनाएँ अनि आलु मटरको छोला। अब चाहिँ हामी यो हाम्रो डिनर यो खाने अनि खानपिन गरेर सुत्ने। सो अब मेरो भिडियो यति नै थियो। पाङ्राको अचार बनाउनु मन लागेको थियो, बनाएँ। अब मिठै भयो, मलाई चाहिँ मिठो लाग्यो। तपाईँहरू पनि ट्राई गरेर खानु न कस्तो हुँदो रहेछ। अनि आमा यी पिरोले। सो अब भिडियो यति नै। यहाँसम्म हेराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। See you in my next video. Bye bye. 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 यस्तो मिठो पराठा बनाएछ कि श्रुतिले त्यसमा बिजी भयो कि बाई पनि भन्नु भ्याएन।
上一处，得不到你的人只剩下了几分。